मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? के आज बच्चा बच्चीहरू पनि लिएर आउनुभएछ त?
यहीँका हाम्रो लोकल बच्चा बच्ची हुन्
ए तपाईँको होइनन्? अनि तपाईँ नजिकै आएर खेलिरहेको छु, म तपाईँकै हो कि भन्ठाने।
होइन। अनि तपाईँ र हामी रिल्याक्स गर्न सुकुटे जाने होइन?
किन सुकुटेमा रिल्याक्स हुँदो रहेछ?
अनि प्रचण्ड रिल्याक्स गरिरहेका छन् अहिले त
के रिल्याक्स? आगो तापे रिल्याक्स हुन्छ र?
होइन भन्ने त म रिल्याक्स गरिरहेको छु होइन, के हो कुरो?
आइसक्यो अरे विपक्षी दलको।
सरकार ढल्छ, सरकार ढल्छ, म रिल्याक्स गरिराखेको छु। सरकार ढल्न के चिन्ता छ है, खुसी। सरकार ढल्यो भने खुसी, अर्को बन्यो भने खुसी। कति विश्लेषकहरूलाई केपीको सरकार ढल्दैछ, अब ढल्यो ढल्यो ढल्यो, कोही त्यसो भन्छन्, कोही म रिल्याक्स गरिरहेको छु।
यस्तो नि, अब
अब देशको होइन होइन होइन, त्योभन्दा पनि नि ढल्दा के हुन्छ, बन्दा के हुन्छ, जनताका प्रचण्डले चाहिँ सरकारमा नभए पनि जनताका समस्याहरू, जनताका पिरमार्काहरूमा काम गर्ने हुँदैन, प्रतिपक्ष दल होइन, सत्तापक्ष होइन।
बाको छोराहरूलाई पो डा हुन्छ त, बाको सरकार ढल्न आएपछि गरिरहेछ नि त, गरिरहेछन् नि, उठाइरहेछन् नि।
अनि रिल्याक्स चाहिँ गरेर चाहिँ के भने के त्यो रिल्याक्स गरिरहेको छु, ए आनन्द छ।
होइन, सरकार ढाल्ने प्रयासमा छैन भने नि उहाँले, म सरकार ढाल्ने कसरत गरेको छैन, रिल्याक्समा बसेको छु भने नि,
होइन होइन, त्यो भने होइन, ढल्छ, मैले के गर्दैन पर्दैन, म रिल्याक्स छु, म आनन्द लिइराखेको छु, म घुमिराखेको छु,
टेन्सन ल्याएको छैन भने होला नि सर। के छ र?
आनन्दित छु म भने। रिल्याक्स भनेको आनन्दित छु भने नि होइन, म आनन्दित छु, सरकार ढलिहाल्छ।
अनि त्यसमा के फरक पऱ्यो त? अनि
अनि रिल्याक्स गरेर बस्ने जमाना हो, बेला हो प्रचण्डको, उनको दायित्व छैन।
त्यही भएर त सुकुटे गएको त त्यहाँ देख्नु भएन, मर्निङ वाक गएको उहाँ के अरे बलेफी के
दुई चारजना कार्यकर्ता लियो अगाडि पछि, सुकुटे गयो, घाम ताप्यो, आगो ताप्यो, रक्सी खायो, रिल्याक्स गर्यो। ढल्ने र बन्नेदेखि बाहेक केही पनि छैन है। कोही 84, अहिले म सुतेर बस्छु 84 मात्र भन्छन्, कोही रिल्याक्स गर्छु भन्छन्। अवस्था यस्तो छ।
डा भयो है, बाको सरकार ढल्न आएपछि डा।
होइन होइन, डा भन्दा नि कुरा सुन्दा क्या डा भयो, कुरा सुन्दा डा भएको हो क्या, कुरा सुन्दा डा भएको हो होइन।
अनि सरकार त ढल्न आयो त सर, अनि के हो?
प्रतिपक्षी दल रिल्याक्स गरेर बसेको छ, अर्को प्रतिपक्षी दल 84 भनेर बसेको छ। अब हिजो अचम्म लागेको कुरा चाहिँ, अनि त्यो प्रहरीलाई नै जिम्मा लगाएको केपी बाले हो र अदालतले होइन?
जनताको
अनि नारा चाहिँ किन केपी बाको विरुद्धमा चाहिँ नारा लगाएको?
ए नारायण लागेछन्?
सुन्नु भएन?
अँ,
ए तपाईँ देख्नुहुन्न नि त त्यो केपी बालाई गाली गरेको, केपी बाको नारा लगाएको त तपाईँ सुन्दै सुन्नुहुन्न होइन, आवाजै आउँदैन त्यतिखेर।
म गइनँ नि त त्यहाँ।
होइन, अचम्म छ, पोखरामा छोड्यो, अदालतको सम्मान, अनि हिजो चाहिँ अब चाहिँ तपाईँको निरन्तरता दियो अस्तिका दिन, अनि बाहिर बसेर केटाकेटीहरू नारा लगाउँछन् केपी बाको विरुद्धमा।
हिजो होइन, अस्ति हो सर, अस्ति हो।
के हो यो? अचम्म छ कि अचम्म।
होइन, तर अब हेर्नुहोस् न, दुईजना पूर्व सञ्चालकलाई चाहिँ धरौटीमा रिहा, अघिल्लो दिन पक्राउ, भोलिपल्ट रिहा, अनि उहाँको चाहिँ पुरै यो त्यो बहस गर्ने पनि कति त्यो लेखेकै छ त नयाँ पत्रिकाले, हेर्नु भएन?
बुझेँ, नयाँ पत्रिकाले के लेख्छ, अरूहरूले कान्तिपुरीले के लेख्छ, टङ्का ढकालको तपाईँले दालको हेर्नुभयो होला होइन, समाचार एउटै हुन्छ तर एउटा इन्ट्रेस्ट फरक हुन्छ, कुरो एउटै हो।
मान्छेको इन्ट्रेस्ट फरक हुँदो रहेछ समाचार, तर मान्छेको इन्ट्रेस्ट चाहिँ फरक हुँदो रहेछ।
अनि नयाँ पत्रिकाले पनि के फेयर लेखेको जस्तो लाग्यो तपाईँलाई?
किन कि फेयर लेखा होइन त?
कान्तिपुरभन्दा फरक छ नयाँ पत्रिका।
किन के गलत के लेखा छ र?
अनि पढ्नु भएन, हेर्नु भएन त्यो भिडियो?
कुन?
अब भिडियो त हेर्नै पर्दैन, तपाईँ न्युज दुईवटा न्युजलाई कम्पेयर गरेर हेर्नुहोस् न, एउटै कुरो एउटै त छ नि। एउटाले आधा लेख्छ, आधा आधा लेख्छन् क्या दुइटैले।
तर मान्छेले मान्छेमा भ्रम छर्नको लागि कस्तो गर्छन् भन्ने कुरा बुझ्नु भएको छैन।
हो
सबभन्दा समस्या के भने तपाईँ हामीमा हो कि समस्या चाहिँ तपाईँ हामीमा हो।
हो,
तपाईँ जबसम्म मलद्वारलाई हरिद्वार देख्नुहुन्छ तबसम्म यस्तै हो कि।
होइन मैले केही होइन मैले केही देखाएको छैन, मेरो भनाइ यति मात्रै हो। हिजो अदालत त्यही पोखराको अदालतलाई स्वीकार गर्ने, आज त्यही काठमाडौँकोलाई भनेकोलाई चाहिँ केपीवालाई नारा लगाउने, केपीले थुने जस्तो लाग्यो।
अनि सुन्नु भएन त्यहाँ तपाईँको?
केपीले थुनेको भए किन चाहियो अदालत? अदालत केपीका
अनि केपीले थुन्या नथुन्या कुरा भएन कि, तपाईँले सुन्नु भएन? अस्ति हाम्रो अधिवक्ता अनन्त पराजुलीजी आउनुभएको थियो, उहाँ दिनभरि त्यो बहस सुनेर त्यहीँ बसी पनि रहनु भएको थियो, त्यहाँ मिडियासँग नि कुराकानी गर्नुभयो अरे भन्दै हुनुहुन्थ्यो।
हो
उहाँले के भन्नु भने पहिला पहिला रासोपाका कार्यकर्ता मात्रै आउँथे, अहिले त स्वतःस्फूर्त जनता आउनु थाले सर। त्यहाँ नारा लागेको जनताले हो कि रासोपाको नेताले नारा लाग्दैख्नुभयो?
त्यहाँ आउने जनता भइदिएको भए, जनता भएको भए नारा लाउन जाँदैन थिए।
भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस्। अलि सुनिनँ, कसले लगायो त्यो नारा?
जनताले नारा लगाउँदैन क्या, कार्यकर्ताले लाउने नारा। म जनता हो, म नारा लाउन गइनँ
भित्र त्यहाँ कार्यकर्ता चिनेका काठमाडौँ कार्यकर्ता जस्तो त कोही लाएन।
होइन। अब नचिनेका ती हुन् के, चिनेका कार्यकर्ता गएन होला, भाँडाका गए होलान्।
खेताला गयो होला।
जे भन्दै नि भयो।
नत्र भए केपीलाई भन्नु न, तपाईँको आफ्नै मनले के भन्छ, केपीलाई नारा लाउनु पर्ने त्यहाँ केही थियो? केपीले थुन्या हो।
सुरुदेखि नै केपी विरुद्धै नारा लगाए होइन नि त।
अनि के पोखराको माथि स्वीकार गर्नु अघि पनि मैले भने, काठमाडौँमा एक दिन ल सधैँ त्यही निरन्तरता भयो भन्दा पठाउँदाखेरि आदेश दिएको त न्यायाधीशले होला नि त, केपी वाले त आदेश दिएको होइन होला।
अब न्यायाधीश विरुद्ध नाराबाजी गर्नु मिलेन, मिल्छ त?
बरु न्यायाधीश विरुद्ध गरे भए हुन्थ्यो नि त, आँट हुन्थ्यो, साहस हुन्थ्यो भने।
होइन। सरकारी वकिल कार्यालय खाली हुने गरी 14जना आएको अरे, सुन्नु भएन?
अनि तपाईँको यहाँ के हुन्छ भन्दाखेरि सासूसँग रिस उठेको हुन्छ, ससुरासँग रिस उठेको हुन्छ, गएर चाहिँ कसलाई गाली गर्ने, श्रीमानलाई गाली गर्ने हो क्या महिलाहरूको,
होइन, यस्तो के तपाईँहरूले सुन्नु अलि होइन, यस्तो के तपाईँ अलिक पढे लेखा भन्नुहुन्छ आफै होइन, तर पढे लेखा मान्छेले पनि गर्ने विश्लेषण चाहिँ अलिक फरक लाग्छ कि मलाई।
होइन?
कतिसम्म पनि ब्लाइन्ड फोल्डेड हुनुहुन्छ भने नि, हिजो भनिन दुईजना पूर्व सञ्चालक क्या, त्यो सहकारीका सञ्चालकहरू, जबकि 80 वर्षीय वृद्ध कृष्णबहादुर गुरुङलाई समेत प्रतिवादी बनाएर त्यत्रो दिन चाहिँ उनीहरूलाई राख्यो हो। त्यहाँ पूर्व सञ्चालकहरू धरौटीमा छुटिसक्यो, त्यो पनि स्वर्णलक्ष्मी सहकारीकै हो।
हो,
अहिले मुद्दा चलेको स्वर्णलक्ष्मी सहकारीको हो, तपाईँलाई थाहा छ है।
बुझेँ।
त्यहाँ 14जना चाहिँ सहकारी त्यो सरकारी वकिल कार्यालयबाट आएर बहस गरे, त्यही भएर चाहिँ समय भ्याइएन। अनि त्यो सरकारी वकिल कार्यालयबाट पठाउने त न्यायाधीशले होइन होला नि सर, के हो?
भ्याइएन, न्याय सरकारले पठाउँदैन।
सरकारले पठाउने हो नि, कसले पठाउँछ त?
तपाईँले के भन्नु बुझ्नुभयो भन्दा सरकारका निकायहरू, सरकारी वकिलको कार्यालय भनेको सरकार पक्ष, सरकारवादी मुद्दामा लड्ने भनेको हो।
सरकारी वकिलको कार्यालय भने सरकारको सरकारले पठाउने हो,
सरकार पक्षको भन्नु न, सरकार पक्ष भनेपछि सरकारले नै पठाएको भन्नुहोस्।
त्यही त।
तर के बुझ्नु पर्यो भन्दा यो देशका चाहिँ फरक फरक निकायहरू हुन्छन्, अदालत फरक हो, न्यायपालिका फरक हो, कार्यपालिका फरक हो, व्यवस्थापिका फरक हो, त्यहाँबिच चाहिँ आफ्नो दायरा हुन्छ, एकले अर्कालाई हस्तक्षेप गर्दैनन्, शक्ति सन्तुलन हुन्छ त्यहाँ, यी यावत कुराहरू छन् के।
यस्तो के कथा नसुनाउनुहोस्, सुन्नु न,
सरकार र अदालत एउटै हो भनेर भन्न मिलेन।
यस्ता कथा नसुनाउनुहोस् के सर। अस्ति मिनबहादुरले दिएको जग्गा जीबीले सहकारी ठगेर ल्याएर रविले चलाउँदा रवि सहकारी ठग, तपाईँहरूको भनाइ यही हो नि।
हो,
भ्याटको रकम नेपाली जनतासँग उठाएर नेपाल सरकारलाई भ्याट नतिर्ने मिनबहादुरले दिएको जग्गा लिँदा चाहिँ भ्याट ठग चाहिँ एमाले हो कि होइन?
होइन, अब त्यतिखेर चाहिँ बुझेँ, यस्तो हो, अब बुझेँ, अब ठगै हो भनेर चाहिँ तपाईँको अदालतले त पुष्टि गरिसकेका थिएन नि त।
हो कि होइन? त्यतिखेर नै यतिखेर बायस नहुनु नि सर, कुरो एउटै हो नि, मान्नुहुन्छ है? मान्नुहुन्छ नि। तर अदालतले त के भनिदियो, होइन यो त लिन पाइन्छ, दान लिन पाइन्छ भनिदियो हो।
त्यही अदालतले भनेपछि पाइएन त।
अब बायस छ कि छैन? बायस छ कि छैन तपाईँ आफू बुझ्नुहोस्।
हो, होइन अब
अनि मान्छे बेच्ने मन्त्रीलाई कारवाही भएन, जो बिचरा बेचिए आफ्नो त्यो बारी, रुखो बारी चाहिँ तपाईँको बन्दकी राखेर, रुखो बारी बन्दकी राखेर त्यो नेतालाई लाखौँ रुपियाँ बुझाएर जाने मान्छेहरू अहिले हिरासतमा छन् सर। कञ्चन देवकोटाको त तपाईँले देखिहाल्नुभयो, तपाईँले भेट्नुभयो होला आफन्त पनि, मैले भेटेँ होइन। अब हुन त सुरुमा उनीहरूको पनि अर्कै अर्कै कुरा भन्ने थियो, तर आएका कुराहरूमध्ये के भने उनीहरूले पैसा बुझाएको हो, उनीहरू बेचिएका हुन्।
हो,
अब तर के भने कारवाही उनीहरूमाथि भइरहेछ।
अब यहाँ के पनि हुनसक्छ भने नि, बुझेँ।
त्यही अदालतले होइन सफाइ दिएको त्यो मान्छे बेच्ने मन्त्रीलाई
अब त्यो जुन मान्छे बेच्ने मान्छे जुन थिए तिनीहरूले चाहिँ त्यो मन्त्रीलाई एउटा मन्त्री पठायो भने छिराउन सजिलो हुन्छ भनेर अगाडि अगाडि मन्त्री उकासेर मन्त्री लगाएको पनि हुनसक्छ, होइन?
हुँदैन। अब नक्कली प्रोग्राममा जाने मन्त्री चाहिँ कस्तो त? त्यो के मन्त्री बन्यो त भने क्या?
अब अहिलेका मन्त्रीको पढाइ, सांसदहरूको पढाइको के कुरा बुझ गर्नुहुन्छ
कति पढाएर रहेछ त्यो मन्त्रीले? अधिवक्ता हुन्, अधिवक्ता हुन्, पढे लेखेका मान्छे हुन्, थोरै अनपढ हुन् र भने औँठा छाप हुन् र?
होइन? पढेकाको यहाँ सबैभन्दा बेकुप त पढेको मान्छे छ क्या यहाँ, सबैभन्दा बढी बुझेँ, सबैभन्दा अज्ञानी भनेको पढेको मान्छे हो यो देशमा है।
तपाईँ जस्तै त हो नि मान्छे, त्यही त, त्यही त।
अनि अर्को कुरा, रवि लामिछानेले भनेको भिडियो तपाईँलाई थाहा छ होला। उन जब त्यो समितिको प्रतिवेदन आयो, सफाई सफाई भन्ने कुराहरू आए, त्यहाँ विवाद आइसकेपछि बेलुकातिर रवि लामिछानेले फेसबुक लाइभ गरे। त्यो फेसबुक लाइभ तपाईँलाई अझै पनि छ। म यहाँ भएको होइन, गोर्खा मिडियामा भएको अनियमितताको मैले जिम्मा लिनुपर्छ, म जिम्मा लिन्छु भनेर स्वीकार गरे होइन।
अनि अहिले पनि त स्वीकार गरेको छैन नि त।
अनि पार्टीले के भन्छ त? स्वीकार गरेको भए त म कारवाही भोग्छु, अदालती प्रक्रियामा छ, जति धरौटी हुन्छ म अनि स्वीकार गरेको हिजो चाहिँ त्यो नारा चाहिँ किन लाग्यो त?
होइन सुन्नु, एउटा कुरा के सर, तपाईँ सुन्नु न, यस्तो क्या, यो अब
स्वीकार गरेर हो, कसले लगाएको हो?
नारा अरूले लगायो क्या, रवि लामिछानेले नारा लगाउनु लगाएको पनि होइन होइन। तपाईँ यति धेरै
अब त्यही भन्छन्, पत्रकारलाई कुट्छन्, अनि होइन हाम्रो मान्छेले त कुटेको होइन भन्छन् के।
यस्तो फटाक कुरा नगर्नु न सर।
यो थाहा छ नि तपाईँलाई होइन?
तपाईँ मान्छे ठिकै जस्तो लाग्थ्यो, सुन्नु न तपाईँ।
चितवनको थाहा छ कि छैन? चितवनको काण्ड थाहा छैन, हामीले कुटे होइनौँ भने अनि कसले कसका जिम्मा
अनि रविले कुट्न लगायो त? को रविले गएर त्यहाँ फलानालाई कुट है भने
नैतिक जिम्मेवारी लिनु पर्दैन? लिनुपर्छ होला नि त।
एमालेका मान्छेले मान्छे मार्दाखेरि ऊ नैतिक जिम्मेवारी ओलीले लिन्छन्?
होइन, लिनुपर्छ, लिनुपर्छ।
अपराध गर्ने त सर व्यक्तिको हुन्छ क्या, अपराधी व्यक्ति हुन्छ क्या, पार्टी होइन नि सर।
होइन, कसको नामबाट, कुन सङ्गठनबाट, के मुद्दामा
यस्तो अनि यस्तो के तपाईँहरूले गरेर नि यो देश कहिले पनि बन्दैन। हेर्नुहोस् होइन, तपाईँहरूको यस्तै सोचले गर्दा यो देश कहिले पनि बन्दैन।
यहाँ के हुन्छ भने नि, तपाईँले त्यसो भयो भने अब तपाईँले यसो भन्नुभयो
सुन्नु, तपाईँले रवि लामिछाने एक थान रवि लामिछाने सकिएर यो देश बन्छ भने सिद्ध्याइदिनुहोस् बरू, ऊ यहाँ सिफलको रुखमा ल्याएर झुन्ड्याएर बरु फाँसी दिँदा पनि हुन्छ भने दिनुहोस्।
होइन कि मैले यो त सेन्टिमेन्ट कुरा हो, सेन्टिमेन्टको कुरा हो।
सेन्टिमेन्ट होइन सर, तर तपाईँले भएको तथ्यलाई बङ्ग्याएर सुन्नु न, अनि के रवि लामिछानेले कुट, ल पत्रकार रवि लामिछानेले कुट्न लगाएको हो त, मलाई यो भन्नुहोस् न त।
यो केटाकेटी, एउटा केटाकेटीले के सम्झिन्छ भने नि, अदालतको बारदलीबाट म बाघ हुँ भन्छ क्या कोही मान्छेले। एउटा केटाकेटीले के भन्छ भने यी केटाकेटी यहाँ केटाकेटी आत्मविश्वासकै कुरा गरिरहेको छु मैले।
आफ्नो आत्मविश्वास तपाईँ सुन्नु न, यस्तो क्या आफ्नो आत्मविश्वासको उ गर्नुलाई तपाईँ छ नि त्यति दिन हिरासत परेको भए नि मुख देखाएर बस्न सक्नुहुन्थेन क्या।
सुन्नु न, सुन्नु, होइन होइन होइन, किन मुख नदेखाउनु र के छ र होइन। एउटा केटाकेटीले एउटा यो कागजको प्लेन बनाएर उडाउँछ कि यस्तो फाल्छ अनि प्लेन नै मैले उडाइराखेको छु जस्तो आत्मविश्वास हुन्छ क्या उसलाई पनि। गुडागुडी खेली के अरे गुडिया खेलिरहेछ अनि मैले नै बिहा गरिराखेको छु जस्तो फिल गर्छ क्या। भात पकाइरहेछ, मैले सबैलाई भात बाँडिराखेको छु होइन, यसो भात पकाउँछ नि उसमा त्यो भाँडाकुटी खेल्दा, ए मैले पुरै भात पकाइरहेको दिइराखेको छु भन्ने फिल हुन्छ क्या। यो केटाकेटी फिल हो क्या, यो राजनीतिक कुरा होइन। म बाघ हुँ भन्ने, मुटु ठुलो छ भन्ने होइन, राजनीति छोड्छु भन्ने, यी यस्ता कुराहरू छन् नि।
यस सर, तपाईँको बाउले अस्ति भर्खरै मेरो पेट चाहिँ प्रचण्डको छ र सेरा दरबार खान भन्दा चाहिँ केही भएन, यो सामान्य कुरा भएन।
होइन, जसले भने पनि होइन, केपी वाले भन्यो भने पनि त्यो सही हो भन्दिनँ म, गलत हो,
अचम्म लाग्छ है बाफ्रे, तपाईँहरू त पढे लेखेको अलि युवा पुस्ता जस्तो लाग्थ्यो, तर तपाईँहरू युवा पुस्ता चाहिँ होइन रहेछ, होइन रहेछ।
होइन रहेछ। अब अहिलेसम्म नै युवा हो त हामी, तपाईँ आफूलाई युवा ठानिराख्नु भएको छ, स्यालै हुन्छ।
जस्तो भए पनि स्यालको नयाँ पुस्ता पनि स्यालै हुन्छ क्या। स्यालको नयाँ पुस्ता चाहिँ के भन्छ, तपाईँको त्यो बाघको बच्चालाई सानोमा हुँदाखेरि बिरालो जस्तो देखेर जति खाँदेर पाले पनि पछि भएपछि त्यो बाघै हुन्छ, मान्छे खान्छन् त्यसले होइन।
हो हो, एकदमै। यसो भन्नु न, बिरालोको पुस्ता बिरालै हुन्छ भन्नु न।
तर यस्तो क्या सर, तपाईँले भने जस्तो सुन्नुहोस् त, तपाईँले भने जस्तो एउटा हिरासतभित्र भएको व्यक्तिले कुनै पत्रकारलाई कुट्न लाग्यो होला नि त, त्यो पनि इन्स्ट्यान्टली भएको, त्यो पत्रकार त्यहाँ आउँछन् भन्ने पनि थियो कि थिएन। रवि लामिछानेलाई कसरी थाहा हुन्छ हिरासतभित्र होइन?
बुझेँ मैले, उसले बुझेँ।
अब अहिले हिजो त्यहाँ कसैले के भन्छ नारा लगायो, ल उनकै नेताले नारा लगाए पनि रविले नारा लगाऊ भनेर भन्ने जुन भाष्य सिर्जना तपाईँ गर्नुहुन्छ त्यो पनि गलत हो।
त्यसो भए यसो भनौँ न त।
र अर्को कुरा सुन्नुहोस्, तपाईँले भन्नुभयो गोर्खा मिडियाको हकमा के हुन्छ, यदि मैले तिर्नुपर्छ त्यो अपचलनको मैले तिर्नुपर्छ भने म तिर्छु भन्नुभएको छ हो उहाँले
हो
हो। यसमा दुईवटा कुरा म तपाईँलाई बताउँछु ल।
हो, एकदमै।
त्यति गट्स नि, यदि गोर्खा मिडियाको हकमा आएकोमा अनियमितता देखिएको छ भने त्यो कम्पनी ऐनअनुसार जान्छ। सहकारी ठगीमा त उनी सहकारीमा टेकेको क्या, ठगेको त कुरा छोडौँ, टेकेको प्रमाण पनि अहिलेसम्म कसैसँग छैन।
अहिलेसम्म यो दुईवटा,
कुनै सहकारीमा टेकेको प्रमाण पनि उनीसँग छैन।
अरू तिनवटा छन्, अरू तिनवटामा हो छन् कि बा, हेर्दै जाऊँ न, हेरौँ न त, किन हतार गर्नु।
हेरौँला, त्यो पनि हेरौँला, सुन्न, तर अहिलेसम्म कुनै सहकारीमा टेकेको प्रमाण त छैन, टेकेको प्रमाण त छैन हो, ठगेको प्रमाण छोडिदिनुहोस्।
अहिलेसम्म चाहिँ देखेन छैन।
सहकारी ऐन अनुसार होइन, कम्पनी ऐन अनुसार कम्पनीले यदि कारबाही गर्नको लागि सिफारिस गर्छ कम्पनीका सेयर होल्डरहरूले भने उनले म कम्पनीको अपचलनमा यदि म समावेश छु भने म तिर्छु भनेका छन्। यदि सबै त्यो कम्पनीको तिर्नुपर्छ भने पनि उनको मेरो हकमा जति लाग्छ म त्यति तिर्छु पनि उनले भनेको छ हो।
हो हो हो।
यति गर्छ नि यदि तपाईँले, ल म तपाईँलाई बताउँदै जान्छु, हेर्नुहोस् है, लालीगुराँस सहकारी, लालीगुराँस सहकारीको हाइड्रो, कलेज, स्कुल, जग्गा जमिन, घर कतिवटा प्राइभेट कम्पनीमा छ, निकालौँ लिस्ट कि निकालौँ।
धेरै होला, धेरै होला, धेरै होला।
अर्को तपाईँको भरत महर्जनको सुमेरु सहकारी, उनका पनि यस्ता प्राइभेट कम्पनीजहरू धेरैमा लगानी छन्।
माटोहरू धेरै धेरै छ।
अर्को छ तपाईँको इच्छारा तामाङको सिभिल सहकारी, सिभिल मलदेखि लिएर अनेक थरी प्राइभेट कम्पनीजहरूमा लगानी छ।
कति छ।
अर्को छ जीबी राईकै थुप्रै कम्पनी छ, नेचर नेस्टदेखि लिएर के के वुड, के स्प्रिङ वुड, के के अनेक थरी छ, अरू पनि थुप्रै कम्पनीहरू छ। एउटा गोर्खा मिडिया मात्रै देख्नु भएको छ क्या, स्पा सिस्पा अनेक थरी होला, सुन्नु न।
हुँदा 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 स्पा पनि रहेछ।
तर तपाईँले के भन्यो भने Gorkha media, Gorkha media, Gorkha media, Gorkha media भनिरहनु भएको छ। जनतालाई के भने हामीले यही दिइरहेछौँ, हजार झुटलाई एउटा झुटलाई तपाईँ हजारचोटि भन्नुहोस् त्यो सायद सत्यमा परिणत हुन्छ भन्ने गोएबल्स थ्योरीमा चाहिँ तपाईँहरू सबै जानु भएको छ।
हो।
अर्को आउनुहोस् तपाईँ यताबाट केबी उप्रेतीको आउनुहोस्, सिबी लामाको आउनुहोस्। सिबी लामाको अहिले पनि कम्पनीहरू मजाले चलिरहेको छ, उनी सहकारी ठगीमा गएका छन्, तर उनको आफू साझेदार भएको कम्पनी अहिले पनि चलिरहेको छ सर।
चलिरहेको होला।
खोइ त तिनीहरू सबैको चाहिँ तिर्नु पर्दैन, पैसा त सहकारीकै गएको। अर्को अझ इन्ट्रेस्टिङ कुरा, जीबी राईको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको खाताबाट रविको खातामा पैसा गयो, त्यसकारण रवि सहकारी ठग, यही होइन? ल जीबी राईको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको दम छ, हिम्मत छ भने सबै पब्लिक गरेर देखाउनु त, कसको खाता छ, कसले त्यहाँबाट पैसा लिए, सबैले त सहकारीकै पैसा ल्यायो, कान्तिपुरमा छाप्दै भएन।
गरौँ गरौँ गरौँ। भयो।
मैले नछापौँ भनेको छ र मैले जीवीलाई जोगाउनुपर्छ भनेको छु र मैले कहिले जीवीलाई जोगाउनुपर्छ, इच्छारामलाई जोगाउनुपर्छ
खै त अनि, तपाईँले अनि बुझेर होइन नि, यति कुरा बुझ्दा पनि अनि तपाईँ के भन्छ यो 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 भन्नुहुन्छ यसरी।
होइन
तपाईँ युवा हो क्या सर?
होइन नि। अनि पक्रेको माछालाई पनि अब त्यतिखेरलाई नै देखाएर, नजिर देखाएर उसलाई पनि गरेन, उसलाई पनि नगरौँ भनेर छोड्ने एउटा गरौँ भनिराखेको छु त मैले, गरौँ न त, हो गरौँ।
होइन, नगऱ्यो होइन क्या, अरूको पनि गर्छौ नि त, सहकारी पीडितको पैसा त पाउने नि त। अनि किन एक थान रवि लामिछानेको पछि लागिरहनु भएको तपाईँ?
अनि यहाँ चाहिँ अरू, अनि यो कुरा मुद्दा तपाईँले त सही उता मुद्दा उठाउनु भयो, यी तपाईँले यी कुरा चाहिँ अरूले नउठाएर किन केपीको पछाडि मात्रै, केपीले रविलाई मात्रै थुन्यो, उसलाई मात्रै थुन्यो, उसलाई मात्रै गर्यो किन भन्ने?
होइन, त्यो रविले भने, रविले त भने उनीहरूले भनिरहेछ नि त सबैलाई भन्नु, त्यही भएर त उनीहरूले राजनीतिक प्रतिशोध भनेकै त्यही भएर त सबैलाई भनेर, राजनीतिक प्रतिशोध भनेको कारणै उनीहरूले के भने सबैलाई कारबाही गरेन भन्ने कारणले भनेको।
सबैलाई गर भन्नु पऱ्यो नि त, सबैलाई गर्यो, सबैलाई गरौँ म। हो हो हो
अब हेर्नुहोस् न इन्ट्रेस्टिङ कुरा, स्वर्णलक्ष्मीका दुई सञ्चालक मुद्दा दायर भएको भोलिपल्टै छुटे। स्वर्णलक्ष्मीकै मुद्दामा पक्राउ परेका सहकारीका सञ्चालक द्वय के लामा र तपाईँको सुनिता नेवा चाहिँ मुद्दा अघिल्लो दिन दायर भयो, भोलिपल्ट थुन्सेक बहस सकेर दरौटीमा छुटे।
हो हो।
यति सजिलो छ क्या। अनि तपाईँहरूलाई चाहिँ के भन्छ होइन, सिद्ध्याउनै पर्छ रविलाई।
अब त्यो त के होइन, अझ राम्रो कुरा तपाईँलाई बताइदिउँला न, होइन
त्यस्तो तपाईँलाई छ नि त्यो रवि त्यहाँ थुनिएर सुन्नु न, त्यो मनमा आनन्द आउँछ भने नि, तपाईँहरूलाई मनमा आनन्द आउँछ भने, त्यो एमालेलाई मनमा आनन्द आउँछ भने सिफलको रुखमा ल्याएर झुन्ड्याएर गोली हान्दैन हुन्छ सर।
तपाईँलाई केपी बालाई गाली गर्ने अर्को राम्रो कुरा उदाहरण दिन्छु नि। सँगै धरोटीमा छुटेका हाम्रो अर्को चाहिँ पहिलेको प्रहरी के अरे छवि त अहिले छैन नि त, अदालत पनि कहाँ गयो, कहाँ गयो यो भन्नु न, किन अरूको कुरा गर्नुहुन्छ?
फरार रहेछन् खै त
खै त छविलाई पनि थुन्नु पर्थ्यो, सँगै उ गरेका मान्छे उसलाई पनि कारवाही गर्नु पर्थ्यो, रविलाई मात्रै किन भन्नु न।
होइन। तर एउटा कुरा के भने, म न्यायिक, सुन्नु न, म न्यायिक प्रक्रियामा म टेस्ट हुन जान तयार छु भनेर गएको मान्छेलाई अनि तपाईँले यसो ल ठिक छ, कोही कार्यकर्ताले बदमासी गर्यो त्यो व्यक्तिगत हो क्या सर, कसैले पत्रकार कुट्यो त्यो व्यक्तिगत हो, तपाईँले यसमा रविलाई दोस्याउने कुरा म देख्दिनँ कि
हो हो होइन, व्यक्तिगत भन्न मिल्दैन कि, त्यसलाई सामूहिक भनिन्छ, सामूहिक भन्छ।
होइन। पार्टीले सुन्नुहोस् न, पार्टीले संस्थागत, एकछिन सुन्नुहोस् न, पार्टीले संस्थागत निर्णय गरेर गरेको काम मात्रै पार्टीले जिम्मेवारी लिन्छ हो।
पार्टीको कार्यक्रम पार्टीकोमा गएको छ, संस्थागत गरेर त यसलाई कारवाही गर, यस्तो गर भन्ने त भन्ने कुरा हुँदैन।
ए सर, एउटाले गिरिबन्धु बेचेर खायो, एउटाले के भन्छ ललिता निवास बेचेर खायो भने पार्टीले गरे भन्न मिल्छ भने के? सिङ्गो पार्टीलाई दोस्याउन मिल्छ?
के हो भने, के हुन्छ भने नि,
अझ छोडिदिनुहोस् न कुरा, अहिले चाहिँ तपाईँको अध्यादेश ल्याएर गिरिबन्धु बेच्नको लागि रेडी गरिसके, तपाईँहरूलाई त के मतलब र? बाले गएर त सबै कुरा हरिद्वार
यो गिरिबन्धु बेच्न यो अहिले जुन अध्यादेश
एकपटकलाई हदबन्दीभन्दा बेसी जग्गा बेच्न दिने, अब गिरिबन्धु मात्रै बेचिन्छ, 100वटा छ कम्पनी तयारीमा।
अहिले यही
पूर्व राजाको के भन्छ त्यो हिमालयन टी स्टेट समेत पनि बेच्नको लागि निवेदन परेको थियो, सबैले बेच्छन् अब
अब यही अहिले जुन 5वटा आएको थियो नि अध्यादेश, त्यही भने हो।
होइन त। अनि 5वटा हो कतिवटा हो अध्यादेश, कतिवटा भन्ने त थाहा भएन, किस्ताबन्दीमा आइरहेको छ अहिले अध्यादेश।
हो पाँचवटा लगको अरे, 5वटा मध्ये 4वटा चाहिँ राष्ट्रपतिले चाहिँ उ गर्नुभयो। अब यही विषयमा यही अहिले चाहिँ के भइराखेको छ, अध्यादेशबाट देश चलायो, निरङ्कुश भयो, यता उत्तर कोरियाको जस्तो के अरे, उत्तर कोरियाको राष्ट्रपति के अरे त्यो जस्तो भयो भनेर चाहिँ पुरा अहिले बजारमा ऊ आइराखेको छ नि। त्यसलाई नै स्पष्ट पार्न आज केपी बाले 4 बजे पत्रकार सम्मेलन गर्दैछन् यही विषयमा। के हो त सत्यता?
स्पष्ट त के पार्नु त अब त्यो अहिले जरुरी के छ त?
सत्यता के हो?
हदबन्दीभन्दा बेसीको जग्गा एकपटकलाई बेच्न दिने नियम संशोधन गर्नुपर्ने जरुरत केही थियो त? तपाईँ भन्नुहोस् न, ल ठन्डा दिमागले सोध्नुहोस् त। हेर्नुहोस् त, भूमि आयोगले, भूमि आयोगमा 37-37वटा काङ्ग्रेस र एमालेको भागभन्डा रे, बरु देशै भागभन्डा लगाएर खाऊ न यार,
तपाईँको क्याम्पसको प्रिन्सिपलमा भागबन्डा
होइन? अन्त नजोड्नुहोस् न। अहिले तपाईँको यो भूमि आयोगको जुन छ भूमि ऐन संशोधन छ, यो सबै सरकारी जग्गा चाहिँ कसलाई दिने हो, उहाँहरूको तयारी छ।
होइन, त्यो तर त्यो राष्ट्रपतिले रोकिया छ, त्यो अहिले आइसकेको छैन।
त्यहाँ भागभन्डा नमिलेर त रोक्या हो नि, नत्र भागभन्डा मिलेर रोक्छन् यिनीहरूले भने, खाना पाइने ठाउँमा रोक्छन्, के कुरा गरे?
के खै केही होला, केही होला। अब कसको भागबन्डा पुगेन? प्रचण्डको पुगेन कि राष्ट्रिय स्वतन्त्र पार्टीको पुगेन कि?
अनि यस्ता कुराहरूमा तपाईँहरूलाई मथिङ्गलमा छैन कि? अनि रवि रवि सहकारी सहकारी नारा लायो नारा लायो, लाज लाग्छ सर तपाईँ जतिको मान्छे।
होइन होइन, आस यस्तो भएको हो के, आस गरे कि केटी के परी भाउजू परी भए जस्तै भयो के।
जुन तपाईँ पढे लेखेको मान्छे हो क्या, तपाईँ पढे लेखेको होइन क्या? सुन्नु न, हामीले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गरेको गल्ती कामको त्यति बेला तत्कालै हामीले गाली गरेका थियौँ, खबरदारी पनि गरेका थियौँ, तिमीले गल्ती गर्यौ है पनि भनेका थियौँ।
हो हो हो।
दोहोऱ्याएर गृहमन्त्री बन्दा पनि तिमीले गल्ती गर्यौ,
किन बने त उनको त्यहाँभित्रको इन्टेन्सन के हो त भन्ने कुरा त बुझ्नुभयो नि त अहिले पछिल्लो समयमा तपाईँले, होइन?
अनि त्यत्रो गरिसकेको रहेछ त अहिले, अनि फेरि प्रमाण कसरी आयो त?
किन गृहमन्त्री भएका रहेछन् भन्ने कुरा बुझ्नुभयो नि तपाईँले, बुझ्नु त बुझ्नुभयो नि, बुझ्नु त बुझ्नुभयो नि।
अनि प्रमाण कसरी आयो त नि सर? होइन, केही गरेको रहेछ भने त प्रमाण त नआउनु पर्ने हो नि। फेरि प्रहरीले त झिकेर ल्यायो, फेरि गृहमन्त्री भए पनि प्रमाण सबै लुकाए पनि त प्रहरीले त सबै चेक समेत ल्यायो।
हो, यो थुनेको कारणले गर्दाखेरि अहिले यही भनिराखेका छन् यहाँ तपाईँको उसले, अब हुँदा हुँदा तपाईँले मान्ने नै त अधिवक्ता सुरेन्द्र भण्डारी त तपाईँ मान्नुहुन्छ नि, गुरु भन्नुहुन्छ नि, उनले के भने थाहा छ?
होइन गुरु होइन, के भने
यो त चाहिँ तपाईँको व्हाइट क्राइम हो, यो उनलाई छोड्ने बित्तिकै यहाँ चाहिँ के हुन्छ, प्रमाणहरू लुक्छ। हिजो जसरी लुकेको थियो, जसरी कारवाही अगाडि बढेको थिएन, त्यही भएर थुनैमै राख्नुपर्छ भनेर हिजो तर्काचर्की बस भएको त सुन्नुभयो नि।
होइन बस
सुरेन्द्र भण्डारीलाई तपाईँले के भन्नुहुन्छ, विद्वान भन्नुहुन्छ कि भन्नुहुन्न? ल गोपाल ढकाल त झारे मारे नै भएछ अरे, के रविको विरोध गर्यो अरे।
होइन होइन यस्तो हो क्या, यस्तो हो क्या त सुन के भन्ने होइन क्या सर, सुन्नु न, अब उनले
सुरेन्द्र भण्डारीलाई के भन्नुहुन्छ? अर्को के पनि यसलाई के भन्नुहुन्छ? तपाईँको अझ राम्रो चाहिँ स्वागत नेपाललाई के भन्नुहुन्छ भन्नुहोस् न। यो गोपाल ढकाल त पातै भयो अरे, ल भन्नुहोस्।
वादीको तर्फ सुन्नु न, वादीको तर्फबाट दाम लिएर वकालत गर्ने मान्छेहरूले आफ्नो पक्षको त वकालत गर्नु पर्यो। ए सर, हिजो तिनै वकिलहरू होइनन् भने तपाईँको चाहिँ के अरे अफ्ताफ आलम, के अरे अफ्ताफ के अरे आलम त हो नि, मोहम्मद अफ्ताफ आलम होइन त, इँटाभट्टामा मान्छे पोल्नेको पक्षमा यिनै वरिष्ठ वरिष्ठ ठुला ठुला अधिवक्ता होइन कि याद छैन तपाईँलाई? छैन होला।
थाहा छ, थाहा छ, गएका छन् ठुलो ठुलो
हुन त स्वागतजीले चाहिँ विपक्षमा गर्नुभएको, उहाँले के भन्छ थप चाहिँ जाहेरी दिन लगाउनु भएको हो, तर त्यसमा प्रतिवाद गर्नेहरू को को थिए नाम हेर्नुहोस्। अनि केपी ओलीको पक्षमा, संसद विघटनको पक्षमा चाहिँ वकालत गर्ने को को थिए त्यो नाम हेर्नुहोस्। अनि एनसेलको त्यत्रो घोटाला काण्ड आयो, एनसेलको पक्षमा बहस गर्ने को को थिए त्यो हेर्नुहोस् होइन। यो सब भन्ने रहेछ क्या, एनसेलको पक्षमा बहस गर्ने को को थियो अधिवक्ता त्यो हेर्नुहोस् होइन।
हो हो भने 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 ल हो हो।
त्यसकारण मलाई चाहिँ को के भनेर नसोध्नु सर होइन।
त्यसो भए अरू त खाएर बोल्दा रहेछन् त, हामी नखाइकन बोल्दा रहेछौँ।
त्यही भएर पनि त्यही भएर तपाईँ त्यही भएर आलोचनात्मक चेत भएको मान्छेले नि अलिकति विषयवस्तुको गम्भीर अध्ययन गरेर बोल्नुहोस् क्या।
अझै पनि तपाईँले मलाई आरोप लगाउँदै हुनुहुन्छ तपाईँले, होइन? हो,
तपाईँ के भने एउटाले के लेखिन्छ त्यो अनुसार धारणा होइन, कसैसँग रिस उठेको छ त्यो अनुसार धारणा होइन, तपाईँले आफ्नो आलोचनात्मक चेत अनुसार चाहिँ बोल्नुहोस् क्या।
होइन होइन।
तपाईँ आलोचनात्मक चेत भएको मान्छे हो होइन, कुनै कुनै कुराको वस्तुपरक तपाईँको विश्लेषण गर्नुपर्छ कि
म जति नै गाली जे भने पनि म के भन्छु भन्दाखेरि मेरो विश्लेषण एक शब्दमा के हो भन्दाखेरि अदालती प्रक्रियामा छ, जे हुन्छ अदालतले गर्छ, म यति नै भन्छु।
होइन। त्यो त अनि उनले मान्छु भनेर उनी अदालत आएको, सुन्नुहोस् न, उनी फरार भए,
फरार भएर जाने ठाउँ कहाँ छ र?
त अनि उनले अदालतको म प्रक्रिया मान्दिनँ, यो राजनीतिक प्रतिशोध भयो, म अदालतको ऊ मान्दिनँ भनेको छ।
एउटा गीत छ नि, जाउँ कहाँ जाउँ, मान्छे नमर्ने सहर कहाँ छ र भन्छ नि।
अदालतले आज थुनामा पठाउला, तर पनि उनले सहस्र स्वीकार गर्नुपर्छ।
हो,
अब कोही कार्यकर्ताले ए अदालत मुर्दाबाद भनेर नारा लगाउला, त्यसमा तपाईँले रवि लामिछानेलाई दोषी लाउनु मिल्दैन क्या सर?
होइन, उसलाई होइन, पार्टीलाई लाउनु नि त, पार्टीलाई।
होइन होइन, पार्टीले पनि संस्थागत निर्णय गर्नुपर्छ क्या। कुनै पनि एउटा व्यक्तिले गरेको क्राइम त्यो व्यक्तिको लागि मात्रै हुन्छ क्या सर, उसको छोरा उसको श्रीमतीलाई पनि डाम्न मिल्दैन क्या त्यो व्यक्तिले गरेको क्राइममा।
हो, अनि अनि हो, त्यसो भए नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी किन सती गएको त?
मिल्छ ल भन्नुहोस् न, तपाईँले पढ्नु भएको छ त
एउटा उनले क्राइम गरे भने ठिकै छ, ऊ जान्छन्, उनको पछाडि लागेर किन गएका हुन्
कहाँ? अनि त्यो त गल्ती भयो भनेर भनेको छैन नि त मान्छेहरूले, अरूहरूले गल्ती गर्यो भने सबैतिर आलोचना गरेनन्,
पोखरामा? ऊ गर्ने हो, बुझेँ। पछि आलोचना भएपछि मुद्दा नारा चेन्ज भयो। अहिले काठमाडौँमा मलाई त लाग्थ्यो काठमाडौँ आइसकेपछि आगो बाल्छन् होला यिनीहरूले भन्ने, जनताले त साथ दिएन, न पोखरामा साथ दिए न काठमाडौँमा साथ दिए, किन दिएनन् त साथ?
कोही गएको छ त? अनि अब त्यो देखिहाल्छ कि सर।
दुई चारजनादेखि बाहेक।
हेर्नुहोस् यस्तो हो क्या, हिजो राणाहरूले पनि के भन्थ्यो भने 104 वर्ष शासन गर्ने हामी हौँ, कसैको छैन यो देशमा भन्थे क्या।
हो,
राजाहरूले पनि त्यही सोच्थ्यो होला नि क्या सर, पन्छीहरूले पनि त्यही सोच्थ्यो होला नि क्या। तर कालान्तरमा परिवर्तन अवश्य छ सर, कसैको पनि होइन, कसैको पनि यहाँ टिक्नेवाला छैन।
सम्भव छ एकदमै।
हामी नै सर्वेसर्वा हौँ भन्ने जसले अहिले सोचेका छन् त्यो हुनेवाला छैन होइन।
हो हो
किनभने परिवर्तन हामीले काहीँ छिटो देखेका छौँ, काहीँ ढिलो देखेका छौँ, तर परिवर्तनशील चाहिँ यो दुनियाँ छ, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ।
हो हो हो,
त्यसकारण अहिले चाहिँ छ भन्दैमा दम्म देखाउनु केही ऊ होइन क्या।
एकदमै एकदम त्यो सत्य हो। तपाईँले भनेको कुरामा एग्री हुन्छु। नयाँ पुराना कसैले पनि दमन नदेखाए हुन्छ,
त्यही भएर जनता भनेको छ नि नेपालमा यही जनता हो कि सर, 64मा अरूलाई चिल्ल्याएर माओवादीलाई भोट हाल्ने यही जनता हो,
जनताको लागि राजनीति गर्नु पर्यो। हो, जनता दिने पनि यही जनता हो।
एमालेलाई बहुमत दिने पनि यही जनता हो, काङ्ग्रेसलाई बहुमत दिने पनि यही जनता हो सर। यिनै जनता जागेको दिन नि भोलि कसलाई बहुमत दिन्छन् थाहा हुँदैन क्या।
हो, अब तपाईँले
त्यही भएर यो हाम्रो वीरता हो, हाम्रो वीरता हो, हाम्रो त क्याडेट हो, हाम्रो यति धेरै मेम्बर, हाम्रो यति धेरै सदस्य भनेर कोही नकुट्ले हुन्छ।
अब अब तपाईँले के भन्नुहुन्छ अब 84 पछि भन्दा इन्टरभ्यूमा 21 सिटको चाहिँ बनाउने पनि राष्ट्रिय स्वतन्त्र पार्टी हो। अहिले हेर रवि के बालेनलाई 50 सिट दिने पनि यी जनता हो भन्नुहुन्छ क्या?
हेर्दै जानु न, अब यहाँ बालेनलाई आउनु देलान् जस्तो छैन। यी अहिले मध्यावधिमा जाने चाहिँ उसमा सरकार पुगिसक्यो भनेर आज प्रचण्डजीले भन्नुभयो, सरकार मध्यावधि जाने तयारीमा छ भन्दै हुनुहुन्छ उहाँ।
होइन, अब दुई दल जाने तयार भयो भने त जाने हो, जुन गठन ठिक छ एकदमै।
दुई दल जाने बित्तिकै त सकेन, कतैबाट पनि पुग्दैन।
दुई दल जाने चाह्यो भने त सम्भवै छ,
अहिले सरकारमा भएको दुई दलको मन मिलेन र उनीहरूले मध्यावधि डिक्लेयर गरे पनि सक्यो।
गऱ्यो भने सकियो। हो एकदमै। अब त्यसमा केपी बाको मात्रै दोष हुँदैन के, केपी बाले मात्रै चाहेर हो हो ठिक छ।
त्यही भएर त काङ्ग्रेस हाफ एमाले पत्ता साफ भन्दैछ नि त 84मा।
अनि यो त भने अनि भने होइन नि त, खोज्नुपर्छ, एमाले कहाँ छ भनेर खोज्नुपर्छ टर्च बालेर भन्ने पनि त भनेकै त हो नि।
कसले भने
नेपाल बाले भनेकै हो।
हो त? अनि उनी आफै खोज्नु पर्ने ठाउँमा पुगिहाले होइन, उनी आफै खोज्नु पर्ने ठाउँमा पुगिहाले होइन।
अनि उसले पनि भने हो, प्रचण्डले पनि भने हो, हामी पहिलो, अर्को दोस्रो, काङ्ग्रेस तेस्रो, एमाले छैन भने पनि हो।
तर जनताले कसलाई के गर्छन् भन्ने कुरा थाहा हुन्छ।
अब त्यो कसले के भन्छ
यो जनता हो क्या, सबैभन्दा ठुलो भनेको जनता हो, जनताले पुर्याउने हो।
जनता हो।
कोही पनि माथिबाट नि जन्मिने बेलामा म शासक बन्नको लागि जन्मिने भनेर त्यहाँ धब्बा लाएर आएका कोही पनि छैनन् के। धब्बा लाएर आएका र सिंह पुच्छर बोकेर आएका कोही पनि होइनन्, सबै आम मान्छे हुन्।
हो हो,
हामीले दिएको भोटले उनीहरूलाई पावर दिएको हो र शासक बनाएको हो।
दिएको हो, एकदमै एकदमै
त्यो पनि सोसल कन्ट्र्याक्ट त बिर्सिसके।
हो हो,
यो सामाजिक करार हो, सामाजिक करार अनुरूप तिमी हाम्रो शासक बन र हामी माथि शासन गर भनेर हामीले पठाएको हो।
काम गर्नुपर्छ गर, एकदमै एकदमै
तर यिनीहरू चाहिँ हामी शासक वर्ग हौँ भन्ने जुन सोच पालेका छन् त्यो सर एक दिन चकनाचुर हुन्छ होइन, विश्वास गर्नुहोस्।
बिर्से। यिनीहरूले बुझेनन् जनता यो करार हो यस्तो हो भन्ने कुरा नबुझेर पनि अमता बढेको हुनुपर्छ। सही हो, पक्का छ, सबैको हो, सबैको बढाएको छ, केही छैन।
अमता बढा त पक्का छ। अहिले सांसद कोही मरेका छन् र? अनि संसद त जिउँदो छ, संसद डिजल्भ भएको छ र?
यस्तो हो। किन मलाई किन यो चाहिँ केपीले काङ्ग्रेसले भनौँ न, केपी सबै केपीलाई मात्रै दोष दिन्छन् होइन, दुईवटा दल भनौँ अहिले जो सत्ता पक्ष छ त्यसको समान बराबर दोष छ यसमा। अब के हुनसक्छ भन्दाखेरि भोलि संसद खोले पनि जनताको कुरा त गर्दैन क्या यिनीहरूले, न प्रतिपक्षले गर्छ, न माओवादीले गर्छ, न राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
कसले? होइन, खोले भएन भने गर्ने। सुन्नु न एकछिन क्या सर, एउटा कुरा सुन्नु न, मेरो कुरा त सुन्नु न सर।
गर्ने भनेको के हो? त्यहाँ भोलि गएर त्यही के नारा लगाउने, केपीलाई गाली गर्ने, हुल्दुङ्गा गर्ने, यही हो है।
तपाईँलाई चाहिँ खालि बिचरा बाउलाई गाली गरे कति चित्त दुखाइरहेछ।
हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, लेखेर राख्नुहोस्, संसद खोलेका दिनदेखि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन।
अरे शिव, अनि तिम्रो बाउको पार्टीले चाहिँ के गर्यो त भने के यत्रो कति महिना चाहिँ यिनीहरूले गाली गरेर बस्यो होइन?
अनि यिनीहरूले संसद खोल्नुपर्छ भनेर जनताका मुद्दाहरू होइन, कानुन बनाउनको लागि, विधेयक पास गर्नको लागि होइन, जनताका समस्याहरूको बारेमा ऊ छलफल गर्नको लागि यिनीहरूले माग गरेका हुन् र तपाईँलाई हो जस्तो लाग्छ?
एउटा कुरा सुन्नु न, मैले तपाईँलाई अघि पनि भने सर होइन, सुन्नुहोस् न, मैले तपाईँलाई अघि पनि भने सर, यो देश एउटा कुरा के भने यो देशको सर्वेसर्वा जनता हो। संसदमा कसले के बोल्यो, कसले जनताको माग उठायो, कसले आफ्ना जनताको माग उठायो भन्ने कुरा जनताले क्लोजली मोनिटर गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ जनताले क्या।
हो, होइन जनताले के हेर्छ, होइन जनताले के हेर्छ थाहा छ?
जनता पनि मूर्ख होइनन् क्या सर, हिजोको जनता होइनन् के।
कसले कसलाई कसरी चर्की चर्की गाली गरौँ त्यो मात्रै हेर्छ क्या। कुरो बुझ्नुभयो नि? कसले ठुल्ठुला कुरा गरौँ, कसले गाली गरौँ होइन, कसले छेक्यो मान्छे रोस्टममा, कसले चाहिँ हेऱ्यो, यी कुरा मात्रै हेर्छन् के।
होइन, तपाईँहरू जस्तो मान्छेले मूल्याङ्कन गर्ने त, तपाईँहरू जस्तो मान्छेले जनतालाई मूल्याङ्कन गर्ने आधार त्यो हो, तर जनता त्यति छैनन् क्या सर।
अँ
मैले भन्न यही देशका जनता हुन्, 64मा माओवादीलाई चाहिँ बहुमत दिलाउने यही देशको जनता हुन् सर।
हो
काङ्ग्रेसलाई पनि तपाईँको के भन्छ बहुमतको सरकार दिने यही देशको जनता हो। त्यो काङ्ग्रेसले तपाईँको बहुमतको सरकार डिजल्भ गरे पछाडि एमालेलाई बहुमत दिलाउने पनि यही देशको जनता हो क्या। त्यही भएर जनताले के गर्छन् भन्ने कुरा जनताको हातमा छोडिदिनुहोस् कि।
हो
तर त्यहाँ बोलेका जनताको बारेमा कुरा उठाए नउठाएको मूल्याङ्कन गर्ने अधिकार त जनताको हो नि, त्यो अधिकारबाट वञ्चित गर्न मिल्छ?
हो, मिल्दैन।
खोलेर के हुन्छ यो? त्यसो भए तलब किन दिने त?
होइन होइन, खोल्नु त खोल्नुपर्छ के।
ल तलब किन दिने सांसदलाई? सुन्नु न, तपाईँ र मैले कर तिरेर सांसदलाई तलब किन दिने त?
हो
यो संसद डिजल्भ गरिदिउँ, अध्यादेशबाट सरकार चलाउँ, अब निर्वाचन नहुने भनेर डिक्लेयर गरिदिउँ न त अध्यादेश ल्याएर।
हो, गलत होइन, यो गलत हो मैले भने।
किन दिने तलब भत्ता? तलब भत्ता के के हेर्नुहोस् है त, यिनीहरूलाई तलब भत्ता फोनको छुट्टै सुविधा, यिनीहरूको तलब त आइहाल्यो हो।
पिए चाहियो।
अब त्यहाँ बैठक कतै भयो भने त्यहाँ त्यो अहिले चलिरहेको छ नि त्यो समितिको बैठक, त्यो समितिको बैठकको छुट्टै आउँछ तलब, पिएको तलब छुट्टै आयो, भान्सेको तलब छुट्टै, यातायात तलब छुट्टै, कोठा भाडा छुट्टै, अनि तपाईँको रुगाखोकी खर्च छुट्टै,
छुट्टै आयो, छुट्टै छुट्टै, सबै। धन्न यिनीहरूले चाहिँ रक्सीको छुट्टै भनेर चाहिँ
रक्सीको पनि जोड्छन् होला च्यास्या भनेर,
त्यो चिया भनेर जोड्ला नि, तर रक्सी भनेर चाहिँ धन्न हालेको छैन अहिलेसम्म होइन।
सुत्केरी भत्ता त खान्छन्।
खान्छ। मैले भन्न खोजेको नि संसदै चल्नु हुँदैन भने होइन कि अहिलेसम्मको प्र्याक्टिसले चाहिँ के देखाएको छ भन्दा ती खुल्लिए पनि यिनीहरूले गएर जनताको कुरा गर्ने होइनन्,
अनि किन दिने त त्यो पैसा, किन दिने त? तपाईँले भन्नु खोजेको त्यही त हो नि सर। केही मान्छेले त उठाएका छन् नि, जसले उठाएको छन् तिनको बारेमा मूल्याङ्कन त जनताले गर्छ नि त होइन।
गर्छन् होला,
त्यसकारण संसदलाई मार्न मिलेन नि त, उठाउनेले त उठाएका छन् नि सर,
मिलेन मिलेन। अनि यी प्रतिपक्षले चाहिँ के राष्ट्रपतिलाई चाहिँ आह्वान लेखेर चाहिँ किन दिन सकेनन्? छैन, प्रतिपक्षले जम्मा कति एक तिहाई तपाईँको कति 50-60 जनाले दिए पुग्ने पुग्छ, 60 जना छैनन् प्रतिपक्षमा, किन छैनन्?
प्रतिपक्षले त उठाइरहेछ, प्रतिपक्षले त कहाँबाट हुनु, एक ठाउँमा कहाँबाट हुनु त? अनि
अनि यी उसलाई के माओवादीलाई चाहिएको छैन संसद? राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, 32 र 20 50 बाद कति 53 भयो।
माओवादी 32, रासोपा
अनि राप्रपालाई चाहिएको छैन?
राप्रपै कहाँ छ थाहा छैन, राप्रपा उहाँ राजाले आउनु व्यस्त छ। अनि
अरूलाई माकुने दाईलाई थाहा चाहिएको छैन? पुग्दैन 50-60 सिट, खै त यिनीहरूले गरेको?
त्यही त, अब ल्याउने रे, अब डाक्नको लागि चाहिँ अब बोलाउने भनिरहेको छ नि त।
त्यही भएर तपाईँको सबै
तर कर्तव्य सरकारको हो नि त, सरकारले ल्याउनु पर्थ्यो।
होइन, सरकार निरङ्कुश भयो हुन खोज्यो भने त यिनीहरूले त प्रतिपक्ष, त्यही भएर प्रतिपक्ष चाहिएको होला नि त। खै त प्रतिपक्ष? त्यही भएर केपीलाई मात्रै गाली गर्ने, केपीलाई मात्रै गाली गर्ने, यो सबै देखावटी हो क्या, देखावटी मात्रै हो। तपाईँले यति बुझ्नुहोस्
देखावटी भन्ने कुरा त प्रश्न थाहा छैन हामीले भने क्या।
हो। अनि किन गाली गर्ने त? केपी बाले मात्रै रोक्या हो रहेछ त संसद।
कसले गाली चाहिँ कसले, मैले गाली गरेँ?
अनि तपाईँले अहिले के भनिराख्नु भएको छ? किन ल्याएनन्, किन गरेनन् भनिराख्नु भएको छ नि त।
मैले किन ल्याएनन् हो र भने सर, ल्याउनु पर्ने हो कि होइन?
नल्याउने चोर भन्दा पनि चोर नदिने मान्छे चाहिँ के हो?
होइन, तिनलाई ल्याउने चाहिँ के, तिनलाई किन पठाएको त सरकारमा?
हो, अन्याय गर्ने भन्दा पनि अन्याय सहने चाहिँ के हो?
केपी बाला सरकारमा यस्तो कुरा चाहिँ तपाईँले छ नि, तपाईँ मनोविद रे, अनि तपाईँ त के भने होइन, तपाईँ सुन्नुहोस् न, तपाईँ त के भने, तपाईँ त छ नि, तपाईँ त रेपिस्ट भन्दा पनि रेप भिक्टिमलाई चाहिँ होइन, मलाई किन रेप हुने ठाउँमा गइस्, तैँले किन छोटो लुगा लगाइस्, तपाईँ त रेपिस्ट भन्दा पनि रेप भिक्टिमको चाहिँ तपाईँ कुरा गरिरहनु भएको छ कि?
दोषी हो भन्छौँ नि हामी। अनि प्रचण्ड के अनि रिल्याक्स भने अघि मैले रिल्याक्स हो, मैले के भनेको छु भन्दा ल सरकार निरङ्कुश भयो, केपी बा निरङ्कुश भए, अनि अरू चाहिँ अरू अरू सुन्नु न, होइन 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 होइन, बुझेँ बुझेँ बुझेँ। मैले चाहिँ कसैको वकालत पैसा खाएर वकालत गरे होइन, न्यायाधीश अधिवक्ताहरूले पैसा खाएर पक्षमा बोल्लान् होइन, होइन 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 होइन।
अनि तपाईँले भन्नु खोजेको कुरा एउटै हो नि त, तपाईँले भन्नु खोजेको कुरा एउटै हो नि त। ल भन्नुहोस् त, होइन त्यसले किन रेप गर्यो भन्ने पक्षमा प्रश्न उठाउने होइन, त किन रेप भइस् भन्ने कुरामा प्रश्न उठाउने भन्न खोजिरहनु भएको छ कि तपाईँले?
अनि प्रतिपक्ष भनेको यसैको लागि हो नि त। सरकारले चाहिँ अध्यादेश ल्याउँछ, ऊ गर्दैन, अनि कति हेर्ने, कति कति हो बैठक बसेको?
ए सर, प्रतिपक्षले चाहिँ कस्तो भने हेर्ने हो नि त, वेट एन्ड सी हुन्छ नि त, एकैचोटि प्रतिपक्ष अब अहिले भर्खर ओलीलाई गाली गर्ने, ओलीलाई है आमै,
3 महिना भइसक्यो यिनीहरूले चाहिँ यो कुरा उठाएको, के उसले चाहिँ ऊ बोलाएन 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 भनेर कुरा गरेको, अनि बोलाएन ल निरङ्कुश रहेछन् अरे केपी अहिलेको सरकार।
अनि बोलाइदियो भए के हुन्थ्यो त?
अनि प्रतिपक्षले चाहिँ के हेरेको?
अहिलेसम्म अध्यादेश जारी गरेको थिएन नि त, अध्यादेश जारी गरेपछि अब बोलाउला नि त।
हिजै ऊ गरेको भए हुँदैन थियो, आज रिल्याक्स गर्न जाने समय हो त त्यसो भए अहिले
अब अस्ति गएको, अब
कहाँ? अनि यो कुरा त आज उठेको होइन नि त, अध्यादेशको कुरा आज उठेको होइन, अस्ति नैदेखि तपाईँको पार्टी फुटाउने अध्यादेश ल्याउने भन्ने कुरा, भङ्ग गर्ने भन्ने कुरा त 3-4 दिन अगाडि, महिना दिन अगाडिदेखि कुरा आएको हो क्या यो।
देश नबनाए चाहिँ किन भन्ने कुरा सुन्नुहोस् न, देश नबनाए किन किन भन्ने सोचेँ क्या, तपाईँहरू जस्ता मान्छेहरूले गर्दा रहेछ कि देश नबनाए चाहिँ।
हो हो, मैले नै गर्दा यो देश बनाए नबनाए हो।
छक्कै पर्छु क्या म, बुझाइ होइन, मान्छेको बुझाइ सोच होइन, सोचले हो नि देश बन्ने।
हो हो, सोचले हो।
के त्यो ली क्वान you एक्लै चाहिँ गएर काम गरेर बनायो होला नि र?
हो हो
होइन नि सर, सोचले हो नि। कोरिया पनि त एउटा व्यक्तिको सोचले हो नि त।
हो, सोच त राम्रै थियो
अमेरिका पनि फ्यु व्यक्तिहरूको सोचले चाहिँ इन्डिपेन्डेन्स भयो, फ्यु व्यक्तिहरूको सोचले नै बनायो हो क्या।
हो, होइन सोच त ठुलो उत्तम महान थियो होइन। ग्यालेक्सीलाई पनि विश्वको एक नम्बर न्युज च्यानल यस्तो हो, सोच त राम्रै हो।
तर अब खालि ओलीलाई किन गाली गर्ने, ओलीलाई किन गाली गर्ने
ग्यालेक्सीलाई पनि विश्वको एक नम्बर चाहिँ न्युज च्यानल बनाउने भनेर सोचले नै गरे हो होइन।
होइन? रवि सुन्नु न, रबिलाई सिद्ध्याएर तपाईँहरूलाई के भन्छ हाई सन्चो हुन्छ जस्तो लाग्छ भने तपाईँ गलत भ्रममा हुनुहुन्छ होइन। रविले विश्वको एक नम्बर टेलिभिजन बनाउँछु भनेर उनले बोले काहीँ सुन्नुभएको छ कि छैन होइन? तपाईँले सुन्नुभयो होला होइन, सायद कतै त्यो कसले भन्यो कसले के भन्यो। तर जीबी राईमा मिडिया खोल्नुपर्छ, उनको हर्बोलाई 3 दिन कान्तिपुरले फलोअप गर्दाखेरि हर्बो डुबेको हो, सरकारले हस्तक्षेप गरेर हर्बो डुबेको हो। र त्यस पछाडि नै उनी मिडिया खोल्छु भनेर उनी 10तिर भौतारेको कुरा त्यो प्रतिवेदन तपाईँले संसदीय छानबिन समितिको प्रतिवेदनमा स्पष्ट लेखेको छ, कति ठाउँमा भेट्नु भने। अस्ति मैले के भन्छ AP1को एकजना पूर्व कर्मचारीलाई भेटेको थिएँ, उहाँसँग मेरो राम्रै लामै कुराकानी भयो, तपाईँ पनि चिन्नुहुन्छ होइन, एकदमै राम्रो होस्ट पनि हुनुहुन्छ। उहाँसँग दरबार मार्गमा भेटघाट भएको थियो। जीबी राई कस्तो मान्छे हुन्, जीबी राईलाई कसले फसाए भन्ने कुरा उहाँले स्पष्ट भन्नुभएको छ मलाई। अब म यी सबै कुराहरू यहाँ खोल्न चाहन्न, तर तपाईँले बाहिर जे कुरा आउँछ होइन, तपाईँले बाहिर जे कुरा आउँछ त्यही खालि के हो नि, रबिलाई सिद्ध्याउन पाएदेखि चाहिँ सबै बन्छ, यही खत्तम रहेछ, यही खत्तम रहेछ भने
जेबी राईलाई फसाए होइन, जेबी राईलाई फसाए अरूले भनेपछि जेबी राई फसेकै हो नि त होइन। तपाईँलाई भन्नु नि जेबी राई फसेकै हो नि,
को होइन? जीबी राईलाई चाहिँ कसले डुबायो भन्ने कुरा।
त्यही त। जीबी राईलाई कसैले डुबायो।
ग्यालेक्सी टेलिभिजन खोल्नुभन्दा अगाडि ग्यालेक्सी टिभीको CEO चाहिँ को थियो? रवि लामिछानेभन्दा अगाडि ग्यालेक्सी टिभीको CEO को थियो? नाम थाहा छ
खै को थियो? ऊ नै थियो होला सिओ, खै ऊ नै हो पहिलो सिओ हो कि जस्तो लाग्छ, कोही थियो होला, त्यति साह्रो आएन आएन।
को थिए? अब त्यही त, तपाईँहरूले जे भन्दै नि हुन्छ क्या। अनि त्यही भएर त्यति जे भन्दै पनि हुन्छ क्या, त्यही भएर ए एक नम्बरको बनाउँछु, त्यही भएर रविले फसायो, आइडिया रविकै रहेछ। अनि त्योभन्दा अगाडि ग्यालेक्सी टिभीको CEO चाहिँ किन बन्यो त अर्को मान्छे?
होइन, ऊ आउनुभन्दा अगाडि दर्ता गर्दाखेरि बनाएको थियो होला, पछि आएर के हो
दर्ता गर्दा होइन सर, त्यो मान्छे नेपालमा रियालिटी सोको, नेपालमा फर्स्ट रियालिटी सो ल्याउँदाखेरिको क्रिएटिभ हेड हो।
डाइरेक्टर।
त्यस पछाडि उहाँ अर्को रियालिटी सोमा जानुभएको मान्छे रहेछ, उहाँको नाम पनि थाहा पाएँ, उहाँलाई म राम्रोसँग चिन्छु। त्यति राम्रो मान्छेलाई लगेर पनि ग्यालेक्सी बनाउँछु भनेर लगेर रहेछ र पछि बल्ल चाहिँ रवि लामिछाने गएका रहेछन्। अब यी कुराहरू त तपाईँले जे एउटा मिडियाले जे लेख्थ्यो त्यही बोलिदिने हो क्या, जे भाष्य बनाइदियो त्यही। अनि फेरि मन नपरेको चाहिँ मान्छेको चाहिँ त्यो सास पनि गनाउँछ अरे कि सर,
गनाउँछ गनाउँछ, त्यो पक्का हो, गनाउँछ।
जब रिस उठ्छ नि अनिखेरि त्यो रिस उठिसके पछाडि त्यो मान्छेको सास पनि गनाउँछ। तर जीबीलाई के भन्छ टेलिभिजन खोल्नुपर्ने रहेछ, मिडिया खोल्नुपर्ने रहेछ, मिडियामा पावर छ भन्ने हुटुटी चाहिँ जब हर्बो उनको डुब्यो नि, पुष्पराज पुरुषलाई नै याद होला यो कुरा, जब कान्तिपुरले 3 दिन रिपोर्टिङ गरेर हर्बो डुबाइदियो नि, सिद्ध्याइदियो, हर्बोको अवैध धन्दाको बारेमा जब एक्सपोज गर्यो नि, त्यस दिनदेखि नै उनले मिडिया खोल्छु भनेर लागेका थिए। उनले दिपेश पुनसँग मिलेर अनलाइन खोलेनन् कि एपी1मा उनले लगानी गरेनन् कि, खोइ त एपी1मा गएको पनि त सहकारीको पैसा होला नि सर, एपी1मा कारवाही गर्नु पर्दैन?
अनलाइन खोले। उनको पुरानो एउटा अनलाइन थियो, त्यसमा नि मैले इन्टरभ्यू दिएको थिएँ, के खबर, नागरिक खबर के के भन्ने रहेछ क्या सुरुमा खोलेको पर्छ
अनि त्यो एपी1लाई कारवाही गर्नु पर्दैन सर? त्यहाँ पनि त सहकारीकै पैसा गयो होला।
हुनसक्छ।
त्यस कारण यति बायस भएर नसोच्नुहोस् कि, वस्तुपरक ढङ्गले हेर्नुहोस् कि सबै कुरालाई।
भनेपछि अब यहाँ जहाँ पनि कुरो चाहिँ के आयो भन्दाखेरि अरूलाई गरेन उसलाई मात्रै गरौँ, उसलाई पनि नगरौँ
होइन, किन गर्नु हुँदैन? उसलाई के एपी1लाई कारवाही गर्नु परेन?
होइन
एटलिस्ट बयान त लिनु पर्छ होला नि सर, हिम्मत छ बयान दिने?
पर्छ।
ल एपी1को के छ, ऊ छ मालिक छ, त्यो संसदीय समितिले लियो होला बयान, हो कि होइन भनेर बयान लिने पनि हिम्मत छैन यार, छोडिदिनु अरू कुरा।
हो
वास्तवमा हुन त फेरि उनले एपी1मा लगानी गरेर त होइन रहेछ,
होइन रहेछ, फेरि होइन रहेछ भन्नुभयो आफै फेरि।
लगानी, तर हिम्मत त त्यहाँ त लेखाएको छ नि त त्यो प्रतिवेदनले।
अनि प्रतिवेदन के बास गरेर लेख्यो, त्यही त,
किन लेख्यो त प्रतिवेदनमा? 80,000 किता के सेयर किन्नको लागि उपाध्यक्ष बनेको भनेर त लेखाएको छ त
तर होइन रहेछ।
होइन। वस्तुपरक ढङ्गले भन्दाखेरि एउटा कार्यक्रमको मात्रै उनी हेड होइन, त्यही कार्यक्रमको मात्रै उनको लगानी, टेलिभिजनमै लगानी होइन भन्ने सुन्यो।
ए ए अनि यो कुरा थाहा पछि थाहा लेख्न लेखे होला, प्रतिशोध साध्न होइन।
कहाँ लेखाएको छ त? कहाँ लेख्यो त प्रतिवेदनमा?
अब कसैले हुनसक्छ त्यहाँभित्र पनि 5 दलकाले चाहिँ होइन यसको पनि राखौँ, नाम राखौँ, रविको राख्ने भने यसको पनि राखौँ भने कि कि
हो, त्यो रहेपछि एटलिस्ट बयानमा त बोलाउनु पर्छ नि प्रहरीले, कि पर्दैन?
थाहा पाइसकेपछि अब नबोलाएको होला यो कुरा, जब थाहा पाइयो
त्यो पैसा सुन्नुहोस् न, त्यो जीबी राईको स्ट्यान्डर्ड चार्टरको ब्याङ्कको अकाउन्ट हेर्दाखेरि कुन चेक मार्फत गएको एपी1मा पैसा थाहा हुँदैन?
थाहा हुन्छ, थाहा हुन्छ, हो
67 सालदेखि रविको चाहिँ ब्याङ्क हिस्ट्री चेक गरेर 27 करोडको विगत दाबी लगाउन सकिन्छ भने नि
बुझेँ। यही थाहा भयो पारै उसलाई चाहिँ यहाँ पैसा गएको रहेछ भनेर नबोलाएको होला एपी1लाई।
कसलाई छापिदेऊ नि त ल, त्यो ट्रान्जेक्सन टोटल छापिदेऊ नि त, को को नेताले लिएको छ कि सहकारी ठग को को अनि थाहा हुन्छ नि सर हामीलाई।
गोपनीयताको कुरा पनि आउँछ कि
के को गोपनीयता भने सर, रविको चाहिँ सब छाप्न हुने, गोपनीयता नहुने, छापे छैन यति करोड खायो अरे भनेर पुरै छापिरहेको छ कि, तर ब्याङ्कको ब्यालेन्स चाहिँ छापे छैन।
कहाँ छाप्यो? रविको छाप्यो?
फेरि कम बाटो छ आमै, कम बाटो छ।
हो हो, त्यही त, त्यो त गोपनीयता काम गरे होला।
अरे शिव छि, म त दिक्क लाग्यो यसमा।
त्यही भएर कन्क्लुजन के हो भन्दा यो देशका पत्रकारको विश्वास नगर्नु हो। तपाईँको कुरा यही हो।
म मेरो कुरा केही होइन, मेरो कुरा त केही होइन, तपाईँलाई जे भन्नु लाग्छ भन्नुहोस्।
यो देशका वकिलहरूको विश्वास, यो देशका वकिलहरूको विश्वास नगर्नु हो। तपाईँले अघि हामीले जति कुरा गऱ्यौँ, यो देशका विशेषज्ञहरूको विश्वास नगर्नु हो, यो देशका नेताहरूको विश्वास नगर्नु हो, यो देशका मन्त्री प्रधानमन्त्रीहरूको विश्वास नगर्नु
तर एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ के भने मलाई के भने यो देश नेताले बिगारे जस्तो लाग्छ कि, यो देश नेताले पक्कै पनि बिगारे होइन कि, यो देश बिगारेको जनताले हो भन्ने कुरा चाहिँ बुझेँ कि, तपाईँहरू जस्तो जनताले बिगारेको देश हो कि।
हो। हो। अब एउटा राजनीतिक स्वस्थानी लेखौँ न त, यो देशका नेताहरूको विश्वास नगर्नु, बरु सामान्य मान्छेको विश्वास गर्नु, स्वस्थानी माताले भन्नुहुन्छ भनेर एउटा नयाँ, अघि तपाईँ अस्ति भन्दै हुन्थ्यो नयाँ लेखौँ स्वस्थानी भनेर, लेख्नु त।
नयाँ लेखौँ भन्न खोजेँ होइन, त्यसलाई परिमार्जन गरौँ भन्न खोजे हो। अब तपाईँले त्यसलाई पनि गलत लिनुभयो होइन। अब फेरि त्यो यस्तो हो नि त, अब ब्राह्मणको छोरो धर्मको बारेमा बोलेपछि टेन्सन भइहाल्छ होइन, त्यो हो।
होइन, परिवार हुन्छ।
अब किनभने अहिले 7 वर्षको बालिकालाई 70 वर्षको ब्राह्मणले बिहा गर्ने कुरा कल्पना हुन्छ अहिलेको समाजमा?
ल ल, आज एउटा चाहिँ त्यो समितिले के उपसमितिले चाहिँ सिफारिस गरेछ, बिहा गर्ने उमेर घट्दै गएको छ, भोलि 8 वर्षमा पुग्ला।
18 वर्ष, 18 वर्ष भने फेरि अब ए सर यस्तो वाहियात कुरा केटाकेटी कुरा नगर्नुहोस् नि सर, के कसरी घट्छ?
यहाँ होइन, घट्दैछ नि त, घट्यो त 18 वर्षमा पुर्याउने भएन, त्यो धेरै
20 वर्ष अस्ति भर्खर बनाएको होइन, त्यो 20 वर्ष प्र्याक्टिकल भएन, 18 वर्ष बनाऊ भन्न खोजे।
हो, घट्दै जान्छ त्यही होइन।
अब यस्तो कुरालाई पनि घट्दै गयो फेरि।
ल, अहिले तपाईँको के छ भन्दाखेरि यौवन अवस्थामा पुग्ने उमेर, यौवन अवस्थामा पुग्ने समय घट्दै गएको छ, थाहा छ?
तपाईँले पढाए त हो नि, साँच्चीकै पढाए हो?
पहिले केटा हो भने चाहिँ 14 वर्षदेखि 16-17 वर्ष, केटी हो भने चाहिँ
यो यस्तो हो क्या, आफूले नदेखा चिज सबैलाई, आफूले नदेखा चिज सबैलाई कल्पना लाग्छ होइन।
9देखि 13 वर्षमा थियो भने अहिले चाहिँ 6 वर्षमै केटीहरू के हुने रजस्वला हुन थाले के, 6 वर्षमा, 6 वर्ष, 6 वर्ष।
आफूलाई नदेखा, आफूलाई कति वर्षमा, कति वर्षमा अरे कहाँ देख्नुभयो?
अहिले अब केसहरू धेरै आएका छन्। पहिले 9 वर्ष, 9 वर्ष होइन घट्थ्यो घटीमा।
6 वर्षमा?
हेर्नु न अहिले डब्लुएचओले चाहिँ तपाईँको रसोला हुने समय चाहिँ घटेको चिन्ताको विषय भन्ने कुरा त अहिले बिबिसीमा हेर्नु न, भर्खर मैले पढेको अघि 6 वर्ष।
ए 6 वर्ष भएछ? अरे शिव, के खोइ तपाईँ पढे लेखेको मान्छे जस्तो लाग्छ, यस्तो
यहीँ ल यहीँ देखाइदिन्छु हौ तपाईँलाई। ल बिबिसी स्क्रिनसट गरेर राख्नु लागि।
देखाउनुहोस् त एकचोटि, ल देखाउनुहोस् त मलाई।
सब ल म त्यही तपाईँलाई यहीँ देखाइदिन्छु त।
स्क्रिनसट त होला, तर तपाईँले भने जस्तै 6 वर्षमा घट,
रजस्वला हुने उमेर चाहिँ 6 वर्ष पुग्यो, चिन्ताको विषय भयो भन्ने कुरा चाहिँ हामीले धेरैचोटि इन्टरभ्यूमा पनि बोलेका छौँ होइन। सोध्नु धेरै केसहरू लिएर पत्रकारहरू आएका छन्।
खोइ 6 वर्ष भयो भने चाहिँ मैले सुने होइन, कम भयो भने चाहिँ सुने हो होइन।
ए ल
12 वर्षको बच्चा पनि प्रेग्नेन्ट भएको त अब मेरो आफ्नै आँखाले देखाएको छु होइन, तर 6 वर्षमा कोही रजस्वला भयो भन्ने कुरा त सुने छैन होइन।
देख्नु भएको छ। ल तपाईँलाई म अहिले पाट्ट देखाउँछु होइन।
कुनै एउटा अप्सनल केसेस होला होइन।
होइन अप्सनल होइन, धेरै केस बढ्दैछ अब, सबैमा होइन, त्यो चाहिँ जेनरल भन्न खोजेको होइन है मैले। जेनरल चाहिँ तपाईँको अब यो चाहिँ 13 वर्ष हो रजस्वला हुने होइन, यौवन अवस्थामा पुग्ने। अहिले चाहिँ 8 वर्ष थियो, घट्दै घट्दै आएको छ क्या, 8 वर्ष हुँदै अहिले 6 वर्षमा पुगेको छ होइन।
ए भनेपछि त्यो संसदीय समितिलाई भनेर त्यो पनि 18 वर्षको साटो 8 वर्ष बनाउनु पऱ्यो होइन, त्यही भन्न खोजेँ।
के होइन त्यो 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 भने होइन, त्यो प्रतिगमनतिर जाँदैनौँ हामी होइन। पहिले त्यो थियो भन्दैमा त्यसैमा फर्किने भन्ने कुरा होइन होइन। अब भोलि चाहिँ तपाईँको पुरै यो विश्व नै ध्वस्त भयो, फरक भयो होइन। चाहिँ तपाईँको भोलि चाहिँ तपाईँको जनसङ्ख्याको अभाव भयो, यस्ता यस्ता धेरै कुराहरू आयो भने त्यो भोलि के होला भन्ने थाहा छैन। तर अहिलेको अवस्थामा बिहा गर्ने उमेर 18 देखि 20 नै सही हो होइन भन्ने नै हो।
अझ तपाईँको मन मिलेर बिहा गरेको छ, यता राजी खुसी कुनै कर काप होइन छैन भने त 17 वर्ष होइन, 16 वर्षमा पनि, 16-17 वर्षमा पनि गरेका छन् होइन, अहिले पनि गरिरहेछन् कतिपयको होला होइन।
अहिले 16 वर्षमा पनि गरेका छन्, प्र्याक्टिस छ, गरिरहेका छन्, 16 वर्षसम्म गरेका छन्,
तर लिगल एज चाहिँ अहिले 18 वर्ष बनाएको छ, त्यसले गर्दाखेरि कति मान्छे बचेका छन् होइन।
20 बनाएको छ,
लिगल एज 20 थियो, अब त्यसलाई घटाउने भनेको छ।
घटाउने भन्ने कुरा छन्।
जस त्यो घटायो भनेर अब 7 वर्ष बनाउँछ भन्नु चाहिँ त्यो मूर्खता हो सर होइन।
अब त्यसो भएर भनेको छ र घट्दै घट्दै आउला भन्ने हो
तपाईँ त्यही भन्नु खोजेन कस्तो घट्दैन
होइन। समयको माग हो, कानुन भनेको चाहिँ के हो फेरि, समयको माग हो है, समयको
त्यही त। समय हिजो 7 वर्षको बिहा गर्दा नि कानुनै थियो होइन, 7 वर्षको उमेरमा मेरो हजुरआमाहरूले, धेरै होइन कि सर, अस्ति ती 2 पुस्ता अगाडि हो क्या
अनि त्यो हुँदैन भनेर जस्तो बढाए। हो
मेरो हजुरआमाहरूले, 2 पुस्ता नि 1 पुस्ता अगाडिको कुरो।
हो। अब एक पुस्ता पछाडि, दुई पुस्ता पछाडि समय के होला, समयले के माग्ला भन्ने कुरा
अहिले पनि एभरेज एज त 40 हाराहारी बिहा गर्छन् अमेरिकामा, 35-40को हाराहारीमा मात्रै मान्छे बिहा गर्छन्।
अहिले है।
एभरेज तपाईँको सेटल डाउन भएर बिहा नै गर्ने उमेर चाहिँ 35-40 हाराहारी मात्रै। बरु बच्चा सच्चा पहिल्यै पाइसकेको हुन्छ कि, थाहा छ तपाईँलाई? अमेरिकामा त्यो अचम्मको कल्चर छ क्या।
होइन, नेपालमा पनि केही
यहाँ चाहिँ के हुन्छ भने नि, जस्तो बच्चा पायो नि, बच्चा पाए पछाडि तपाईँको मन मिलोस् नमिलोस् के होस् नहोस्, तपाईँको बच्चा पाइसकेपछि ऊ तपाईँको श्रीमती भयो, तपाईँले अंश पनि दिनु पऱ्यो होइन, तपाईँ लिगल्ली बाइन्ड भइहाल्नुभयो।
भयो भयो। नेपालमा पनि केही जात
तर त्यहाँ चाहिँ के हुन्छ भने एउटा बच्चा तपाईँले पाउन मन लाग्यो भने जोसँग पनि तपाईँले बच्चा पायो क्या, तर त्यो बच्चाको केयर चाहिँ उसको फादरले गर्नुपर्छ, बच्चाको मात्रै, फेरि उसको श्रीमतीको केयर गर्नु पर्दैन कि उसले, बच्चाको मात्रै चाइल्ड सपोर्ट भन्छ, त्यो चाइल्ड सपोर्ट तिर्नै पर्छ कि उसले।
गर्नु श्रीमतीको परेन। अब यहाँ त हो, अब यहाँ
चाइल्ड सपोर्ट तिरे पछाडि ऊ चाहिँ, अनि कोही कोहीको चाहिँ पेसा के हुँदो रहेछ भने बच्चै पाउने मात्रै के, सबैले चाइल्ड सपोर्ट तिर्छ नि त, 4-5वटा बच्चा पाएपछि 5वटा चाइल्ड सपोर्ट आउने भयो।
ए
त्यस्तो पनि देखाएको छु। अलिकति तपाईँको ब्याकवर्ड कम्युनिटी भन्नाले अलिकति ब्याकवर्ड भन्दा पनि अलिक भनौँ न नपढेको, अलिक त्यो त कलेज डिग्रीहरू नभएको होइन, त्यस्तो कम्युनिटीहरूमा चाहिँ देखाएको छु कि अलिकति अफ्रिकन अमेरिकनहरूको चाहिँ प्रायः।
आर्थिक कमजोरी त्यस्तो होला। नेपालमा पनि एउटा केही जात पहिले थियो, अहिले पनि होला होइन। केटी ल्याउने, बच्चा जन्माउने अनि पछि मात्रै त्यो संस्कारिक बिहा चाहिँ पछि मात्रै गर्ने भन्ने पनि रहेछ। एकजना साथी हुनुहुन्छ हाम्रै चिनजानको साथी, उहाँले ल्याउनु भएछ, बच्चा पनि भयो, बिहा चाहिँ भइसकेको छैन अरे के
नेपालमा नि। ए तर कस्तो अचम्मको छ कि त्यहाँको सोच नि, तपाईँको त्यहाँको सोच यहाँ जस्तो चाहिँ के भन्छ, ए तपाईँको त्यो कमिटेड हुनुपर्छ होइन, अथवा ऊ चाहिँ भर्जिन हुनुपर्छ, अथवा चाहिँ कुमारी हुनुपर्छ, बच्चा नपाएको हुनुपर्छ भन्ने छैन कि।
भन्ने छ
त्यो मन मिलेर जीवन बिताउने भन्ने कुरा चाहिँ सोल दुईजनाको के भन्छ डिसिजन मात्रै भर पर्छ कि।
डिसिजनको कुरा।
इभन उसको बच्चा छ भने त्यसको म्यानेजमेन्ट कसरी गर्ने, के गर्ने होइन, अर्को केटाको पनि सायद बच्चा हुनसक्छ, उसको पनि किड्स हुनसक्छ क्या अरूसँग होइन, केटीको पनि आफ्नै आफूले आफूसँगै भइरहेको किड्स हुनसक्छ।
हुनसक्छ।
तर पनि तिनीहरूलाई कस्तो मजाले म्यानेज गरेर उनीहरू पछि चाहिँ जब दाम्पत्य जीवनमा जान्छन् नि, ती सबै कुराहरूबाट अलग भएर उनीहरूको सोचमा चाहिँ अगाडि जान्छ कि। तर यहाँ त हाम्रोमा यहाँ त त्यस्तो छैन, किनभने एकचोटि कसैले बच्चा जन्माइसक्यो, कसैको बिहा भइसक्यो भने उसलाई हेर्ने नजरै फरक हुन्छ।
यस्तो हुन सक्यो भने
अझ गरे बिहा नै गर्दा पनि हामी अझै पनि आलोचना गरिरहन्छौँ, बिहाको कुरा छोडिदिउँ, बलात्कारमा परेको के भन्छ केही नाबालिकाहरूलाई त हामी अहिलेसम्म उनको नाम लिएर चाहिँ कता कता गीत गाउन जाँदा पनि हामी उ गरिरहेको छौँ, उनलाई उल्टो टर्चर दिन्छौँ, जबकि त्यो बलात्कार गर्नेलाई चाहिँ फेरि टर्चर दिँदैन, उसले त उन्मुक्ति पाइसक्यो।
एकदमै हो हो त्यही भएर सोच धेरै कुराको, राजनीतिक सोच मात्र होइन, सामाजिक आर्थिक सबै सोचहरूमा हामी ओ ल त्यसो भए अब सकारात्मक सोच राखौँ।
यस्तै यस्तै छ। ल thank you very much sir. धेरै होइन, सोच अब सबै कसरी सोच कसरी विकास भएको छ भन्ने कुरा तपाईँलाई हेरेपछि थाहा भइहाल्छ कि हाम्रो सोच कहाँ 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 चकटेको छ।
रवि लामिछाने अब अस्ति नै अब अलि धेरै भएर चाहिँ छुटेनन्, अब आज त छुट्लान्। सकारात्मक सोचले हो, खुसी हौँ, उत्सव मनाउँ।
होइन, रवि छुटेर हामीले पाउने पनि केही छैन सर, होइन?
अनि
तपाईँले पाउने पनि केही होइन, मैले पाउने पनि केही होइन। तात्विक मलाई अस्ति कसले भन्दै थियो त्यो 500 पठाएको यहाँ हामी 500 त्यो कसले त्यो ह्याकरको के ह्याक कि के अरे त्यो स्क्याम, अनलाइन स्क्यामरहरूको 500को कुरा गर्दै थियौँ। अनि त्यो 500 आएछ भने रविको सपोर्ट गरे भएर तँलाई 500 पठाइदियो अरे। मलाई कसैको 500 पाउनु नि छैन, लिनु नि छैन, दिनु नि छैन, होइन?
सपोर्ट गरेर पठाएको अरे,
तपाईँलाई कसैलाई चाहिन्छ त्यो 500 भने तिमीलाई अमेरिकाबाट पठाइदियो होला भन्दै थियो, कसले कसले के भन्दै थियो, होइन?
हुनसक्छ।
मान्छेको त्यो आफ्नो सोच हो, सङ्कीर्ण सोचको पराकाष्ठ हो क्या। हामी यति सङ्कीर्ण सोचमा छौँ कि अब यो देश नबनाए किन भन्ने कुरा त्यहीँबाट प्रष्ट हुन्छ कि
यस्तो कसैको गुलाम, सबैभन्दा समस्या चाहिँ के हो भन्दा नि अन्धभक्त भएर गुलाम हुन्छौँ कि हामी।
हामी सोचको गुलाम रहेछौँ कि, होइन? अन्धभक्त होइन, हामी सोचको गुलाम रहेछौँ कि।
गुलाम जब मान्छे गुलामबाट नि गुलामीबाट मुक्त हुन्छ नि, पहिले चाहिँ तपाईँको यो के गुलाम थियो नि, गुलाम गर्थे, राख्थे, हलिया राख्थे, के के राख्थे, कुमारी राख्थे, के के राख्थे होइन।
पहिला जन्जिरले बाँधिन्थ्यो, अहिले सिद्धान्तले बाँधिँदो रहेछ।
हो, सोचको गुलामहरू हो,
अहिले पार्टीको सिद्धान्तले बाँधिन्छ, सोचले बाँधिन्छ, होइन?
एकदमै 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 हो।
अझै पनि मानिसहरू गुलामै छन् यो देशमा, होइन? कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ।
त्यही भएर समस्या आएको हो। त्यही भएर गुलाम नहुँदाखेरि चाहिँ यो देशले उन्मुक्ति पाउँथ्यो। जन्जिरमा बाँधेको, यो सोचको जन्जिरले नि बाँधेको छ धेरै मान्छेलाई। त्यही भएर कोही मान्छेलाई भगवान हो भन्ने यो समाज होइन, जय जयकार गराउने गर्ने यो समाज
हामीले कहिले भगवान् भनेकै छैन कि सर। यस्तो के तपाईँलाई कसैले गर्यो भनेर त्यो लाग्नु त्यो ठिक हो क्या, तर तपाईँले आफूले विश्लेषण गर्दा त वस्तुपरक ढङ्गले गर्नु पऱ्यो नि त।
हो।
उनले म भगवान् हो भनेर कहिले भनेका छन् र? यहाँ भगवान् हो, यहाँ भगवान् हो, यहाँ सुन्नुहोस् न हजुर, भगवान् हो भन्नेहरूलाई त पूजा गर्छन् फेरि यो समाजमा, थाहा छ कि थाहा छैन?
दाई हरे भाइ हरे भगवान। 80 वर्षको हजुरआमाले पनि दाई भनिदिनु पर्ने अरे। हेर्नुहोस् त, यो के गुलामी हो कि के हो?
अब त्यो यस्तो तपाईँलाई त्यो के भन्छ सोच, तपाईँलाई मान्छे मन नपरे पछाडि तपाईँले
अनि केपी बा भन्यो भने चाहिँ विरोध गर्ने अरे, केपी बालाई बुढो मान्छेलाई बा भन्दा चाहिँ विरोध हुने अरे। अनि 80 वर्षको 90 वर्षको हजुरआमाले दाई भन्दाखेरि चाहिँ अनि राम्रो हुने अरे। हेर्नु त यो गुलाम।
अनि दाइ भन्नु भनेको छ र के भन्न लगाएको छैन है?
अनि कसले बनायो त त्यो? अनि केपी बालाई चाहिँ मलाई बा भन भनेर भनेको छ र?
अनि हामीले केपी बालाई बा भन्यो भनेर उ गरेको छ त, जसले भन्न लगायो त्यसलाई पो गाली गरेको छौँ त हामीले।
अनि होइन, हो हो, त्यही भएर नि सबै गुलामबाट चाहिँ के हुनु पर्यो? उन्मुक्ति हुनु पर्यो कि, उन्मुक्ति हुनु पर्यो।
ल thank you very much.
हस्, धेरै धेरै धन्यवाद।